यो कोहलपुर बस पार्कभित्र सिसामा ढुङ्गाले हानेर जहाँ म बसिरहेको थिएँ, हेर्नुहोस् यहाँ बाहिरबाट हानेको ढुङ्गा हो यो। सिसी क्यामेरा पनि आउँछ होला, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनिरहेको छ। हेर्नुहोस् त, यो कोहलपुर बस पार्कभित्र त्यत्रो ढुङ्गाले हानेर यहाँ सिसा यत्रो भत्किरहेको छ। म त्यहीँ सुतिरहेको थियो, जुन पालको तल म यहाँ सुतिरहेको थिएँ, यहाँ मेरो छर्राहरू यहाँ लागेको छ, काटेको छ पुरै मेरो यहाँ सबै यहाँ काटिरहेको छ। दर्शकहरू, तपाईँले हाइलाइटबाट र पिक्चरबाट देखिसक्नुभयो यो दृश्य कोहलपुर बस पार्कको। अहिले लगभग नेपालकै चर्चित कोहलपुर बस पार्क नयाँ बनिरहेको छ, तर जहाँ विभिन्न किसिमका घटनाक्रम घटिरहन्छ। दर्शकहरू, हिजो मात्रै 2082 साल जेठ 8 गते तपाईँको त्यहाँ केही समूहले झगडा गरेर ढुङ्गाले सिसामा हानेर सिसा नै फुटाइएको छ। जहाँ म सुतिरहेको थिएँ सिधा त्यसको तल, र मेरो टाउको माथि नै ढुङ्गा र सिसा सर्र पारी गयो। उहाँ प्रत्यक्षदर्शी पनि धेरै हुनुहुन्छ। दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त। जुन पालको तल म यहाँ सुतिरहेको थिएँ, यहाँ मेरो छर्राहरू यहाँ लागेको छ, काटेको छ पुरै मेरो यहाँ सबै यहाँ काटिरहेको छ, पाकेटमा सिसाहरू थियो। यहाँ हेर्नुहोस् त, यो एकदम चरम लापरवाही हो यो कोहलपुर बस पार्कको। ल हेर्नुहोस् त दर्शकहरू, यहाँ आएर अब सिसी क्यामेराले देखाउँछ होला के गर्छ, यो केस अगाडि बढ्छ या बढ्दैन। यहाँ प्रहरी सबै आउनुभएको थियो। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आन्द्रेडी। दर्शकहरू, 2082 साल जेठ 8 गते कोहलपुर बस पार्कमा केही समूहले झगडा भयो र झगडा भइसकेपछि ढुङ्गा प्रहार हुँदा त्यो जुन यात्रुहरू प्रतीक्षालयमा जुन आश्रम स्थलमा बसिरहनु भएको थियो, आश्रय स्थलमा बसिरहँदा टाउको माथि नै ढुङ्गा गयो, सिसा गयो र घाइते पनि हुनुभयो। तर केही समय पछाडि पुलिस प्रशासन सबै आयो। अब यसको सोधखोज र काम कारबाही के हुन्छ त्यो हेर्न बाँकी नै छ। आदरणीय दर्शकहरू, जुन अहिले नेपालकै चर्चित कोहलपुर बस पार्कमा विभिन्न घटनाक्रमहरू घटिरहेका छन् र यो घटना घट्नुमा त्यहाँको समितिदेखि लिएर त्यहाँको सुरक्षा निकायको एकदमै चरम लापरवाही देखिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एकदमै सेयर गर्नुहोला। जुन म प्रत्यक्ष नै आफै भोगिरहेको थिएँ र मेरो टाउकोमाथि सर्र गयो, तर बसेको भए यदि उठेको भए टाउको नै जान्थ्यो, तर सिसाको छर्राहरू मेरो पुरै घाँटीभरि शरीरभरि भयो। त्यहाँ प्रत्यक्षदर्शीहरूले पनि तपाईँले बाँकी भिडियो र पिक्चरबाट हाइलाइटबाट देखिसक्नुभयो। दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time. रहेको थिएँ, यहाँ मेरो छर्राहरू यहाँ लागेको छ, काटेको छ पुरै मेरो यहाँ सबै यहाँ काटिरहेको छ, पाकेटमा सिसाहरू थियो। यहाँ हेर्नुहोस् त, यो एकदम चरम लापरवाही हो यो कोहलपुर बस पार्कको। ल हेर्नुहोस् त दर्शकहरू, यहाँ आएर अब सिसी क्यामेराले देखाउँछ होला के गर्छ, यो केस अगाडि बढ्छ या बढ्दैन। यहाँ प्रहरी सबै आउनुभएको थियो। हेर्नुहोस् त, यो कोहलपुर बस पार्कभित्र सिसामा ढुङ्गाले हानेर जहाँ म बसिरहेको थिएँ, हेर्नुहोस् यहाँ बाहिरबाट हानेको ढुङ्गा हो यो। सिसी क्यामेरा पनि आउँछ होला, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनिरहेको छ।
हेर्नुहोस् त, यो कोलपुर बस पार्कभित्र यत्रो ढुङ्गाले हानेर यहाँ सिसा यत्रो भङ परिरहेको छ। म त्यहीँ सुतिरहेको थियो, जुन पालको तल म यहाँ सुतिरहेको थिएँ। यहाँ मेरो छर्राहरू यहाँ लागेको छ, काटेको छ पुरै मेरो यहाँ सबै यहाँ काटिरहेको छ। पाकेटमा सिसाहरू थियो। यहाँ हेर्नुहोस् त, यो एकदम चरम लापरवाही हो यो कोलपुर बस पार्कको। ल हेर्नुहोस् त दर्शकहरू, यहाँ आएर अब सिसी क्यामेराले देखाउँछ होला के गर्छ, यो केस अगाडि बढ्छ या बढ्दैन। यहाँ प्रहरी सबै आउनुभएको थियो। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।